दसैँ पनि कहिले आउला भनेर पर्खिरहेको हामी दसैँ पनि अत्तो पत्तो थाहा नपाइकन गयो। खेतमा धान पनि पयाल्लै भएर पाकिसकेका थिए। धान काट्नेहरूले काटिरहेका थिए, बिटा लाउनेले बिटा लगाइरहेका थिए। मखमली फुल फुलेर तिहारको आभास दिइरहेको थियो। बिचमा 10-15 दिन जति चाहिँ मोबाइल बिग्रेर अर्को तनाव परेको थियो। तर पनि धान काट्ने समय भएको कारणले गर्दाखेरि भिडियो बनाउनेतिर त्यति साह्रो ध्यान गएन। तर आज चाहिँ हाम्रो राजाबास युवा क्लबले गेम राखेको थियो। त्यसै गेम हेर्न हामी पनि जान्छौँ, तपाईँहरू पनि भिडियो मार्फत हेर्नुहोला। सो आज गेम चाहिँ यस प्रकारको छ है त। So let's begin.
एनडिएलको टिम थिएन नि त। कि बिहान गेम हुन्छ भनेर बसिरहेको थियो र।
सो आज चाहिँ हामी गेम हेर्न आएको, गेम पनि खेल्न आएको। हाम्रो फरवार्डर डिफेन्डरहरू के म अलराउन्डर हामी टक्कसँगले आज चाहिँ खोलापारी आएको छौँ गेम खेल्न। मासतिर बस्नु न। सो हामी चाहिँ फिल्ड आइपुग्यौँ। दिउँसो तातो परेको घाम छ, दुई चारजना चाहिँ आउनु भएको छ टक्कसँगले।
एउटा 3 बजी त ठिकै।
ऊ हाम्रो डेनिसको सर्ट
पहिलो गेम
यो गेम
दुईटा गेम खोइ पानी पऱ्यो।
दुईटा गेम।
हाकु खै
बल एनडिएलको पक्षमा छ। मर्का एफसीको राम्रो सुनौलो अवसर हुन सक्छ यहाँ, तर विफल भयो।
सबिनदाले खेलेको।
ओ फक, यो त भएन है।
बल मर्का एफसीको हातमा छ। अहिलेसम्मको सञ्चार मर्का एफसीको हातमा छ अहिलेसम्म। जर्सी नम्बर 11 बल लिएर अगाडि गइरहनु भएको छ। जर्सी नम्बर 11 उत्कृष्ट
ओ यो फक, ए
के भयो? अन्डे दाइ
मर्का एफसीको तर्फबाट थ्रो, यो सुनौलो अवसर हुन सक्छ मर्का एफसीको लागि। मर्का एफसी, तर उत्कृष्ट बचाउ एनडिएलको तर्फबाट।
ओहो ओहो ओहो
मर्का एफसीको खुट्टामा बल रहेको छ अहिलेसम्म। एनडिएलको अवसर हुन सक्छ।
रमेश दाइ को हो त्यो?
एनडिएलकै पक्षमा छ बल अहिलेसम्म। जर्सी नम्बर 6 यहाँ मर्का एफसीको यहाँ एनडिएलको सुनौलो अवसर हुन सक्छ, तर उत्कृष्ट बचाउ मर्का एफसी 8 नम्बर
बिर्सेँ।
बल एनडिएलको हातमा रहेको छ अहिलेसम्म, तर फल भएको
कहाँ एनबिएल भन्छ बिचमाबाट आयो।
बल तर खुट्टा उठेको छ। मर्का एफसीको अहिलेसम्म मर्का एफसीको खुट्टामा बल रहेको छ। उत्कृष्ट बचाउ एनडिएलको तर्फबाट।
राम्रो।
मर्का एफसीको खुट्टामा बल रहेको छ।
ल ओइ ल
यो सुनौलो तर्फबाट मर्का एफसी,
मर्का एफसी जय रे।
मर्का एफसी अझै पनि सुनौलो अवसर हुन सक्छ।
ओए बाङ।
के थियो जनता जान चाहँदैन यो बल के थियो?
अवसर थिएन।
तिमी के भन्छौ?
यो त जसो लाग्छ रनिङ गरेको
ए ल
मर्का एफसीको खुट्टामा बल रहेको छ। मर्का एफसी 4 नम्बर अगाडि बल बढाउँदै मर्का एफसीको उत्कृष्ट बचाव एनडिएल गोलकिपर। अझै पनि मर्का एफसी चान्स छ अझै पनि मर्का एफसीको तर्फबाट। मर्का एफसीको मर्का एफसी तर उत्कृष्ट बचाव, एनडिएलका गोलकिपरले उत्कृष्ट बचाव गर्नुभएको छ। हालसम्म एनडिएलको तर्फबाट गोल स्कोर हुन सक्छ।
Penalty penalty.
उनीहरू थाकिसक्यो, त्यो डेङ्गु थाकिसक्यो, भित्र त झन् थाहा नै हुन्छ।
उनी नखेल्ने।
खेल्ने खेलाडी पनि छैन।
ओइ
केहीमा
कोना बनाइदिएको।
भने त बलै कन्ट्रोल हुँदैन।
अब हाम्रो नेक्स्ट गेम जानकी एफसी दुधपानी भर्सेस
फुटबल खेललाई अति नै माया गर्ने हाम्रा आदरणीय दाजु यस ग्राउन्डमा मैले देखिरहेको छु। हाम्रो मदन आले दाजु, मदन आले जहाँ भए पनि यस आयोजक कमिटीमा उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कविता राणा 3 केस पानी, पुष्पलाल श्रेष्ठ 5000।
कति गोल हान्ने आज?
आज धेरै होइन,
दुई नाममा राखौँ ल।
दुई ल।
आज भइरहेको यस मर्का एफसी र एनडिएल बीच भइरहेको खेलमा एनडिएलले 1-0 को अग्रता लिएर खेल भइरहेको छ।
गोल भएको छ यसैबीच।
बल फल हुन पुगेको छ र निकै नै राम्रो ठाउँबाट मर्का
ए
एफसीको खेलाडीले फ्रीकिक हान्न तयारी अवस्थामा रहनु भएको छ। निकै नै राम्रो फ्रीकिक तर सजिलै बचाउ गर्नुभएको छ एनडिएल टिमका गोलकिपरले।
साला आफ्नै गाउँ भन्न छन् भन्दै
मर्का एफसीको खुट्टामा बल रहेको छ। यो बल मर्का एफसीकै खुट्टामा छ। मर्का एफसी
नेपोलियन के पेनाल्टी सुट गरेको यो
हान्नुभएको छ।
रोशन मगर
अहिलेसम्मको स्कोर रहेको छ एनडिएल 2 मर्का एफसी 1।
मेरो नि आयो कसरी
मर्का एफसीको सुवर्ण अवसर हुन सक्थ्यो तर उत्कृष्ट बचाव एनडिएलको प्लेयरबाट।
अनि हार्यो त जाने
रुपेश हेर हेर रुपेश, चढ्न डिङ्गे चढ्न चढ। Shekhar hold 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 hold.
ए टिमको खेलाडी भन्दा
ए टिमको खेलाडी हुनुहुन्छ।
म विशेष श्रेष्ठ।
तुझको न देखु तो।
ल अरू जर्सी खै भएन क्या, जर्सी खै रे क्या भुसल दाइ।
यहाँ राजावास एफसी सुवर्ण अवसर हुन सक्थ्यो तर बलमा कनेक्ट हुन सक्नु भएन। अहिले यहाँ राजावास यहाँ सुवर्ण अवसर हुन सक्छ यहाँ राजावास, तर सिधै डिपेन्ड गरिदिनु भयो।
जानकी एफसीको सुवर्ण अवसर हुन सक्छ। जानकी एफसीको सुवर्ण अवसर, तर उत्कृष्ट बचाव राजावास एफसीका गोलकिपरद्वारा बचाव।
कडा होला फेरि है।
जानकी एफसीको पक्षमा बल छ।
मैले भएर राम्रो
जानकी एफसीको खुट्टामा बल रहेको छ। थ्रोको अवसर, यहाँ बल अगाडि बढाउने क्रममा तर सिधै डिफेन्ड गरिदिनु भएको छ जानकी एफसी दिक्पानद्वारा।
शङ्कर ढाँगेल के शङ्कर त माथि नै बस्छ फिक्स। शङ्कर ओइ
यहाँ जानकी एफसी थ्रोको सुवर्ण अवसर,
नगर्ने।
यहाँ आएर खेलाएको छ अनि
यहाँ जानकी एफसीको द्वारा सुवर्ण अवसर हुन सक्छ।
ओए मोटेमा
तैँले दिने होइन क्या त्यो बल?
राजावास एफसीको खुट्टामा बल रहेको छ अहिलेसम्म। राजावास एफसी राजावास एफसीको गर्न सक्नु भएन। यो सुवर्ण अवसर हुन सक्छ राजावास एफसीको लागि। अझै पनि बल खुट्टामा रहेको छ, तर यो प्रहार राजावास एफसीबाट। राजावास एफसीको सुवर्ण अवसर हुन सक्छ। जानकी एफसीलाई थ्रोको अवसर मिलेको छ यहाँ।
ब्याक पुस थियो यार।
1996।
अहिलेसम्म जानकी एफसीको पक्षमा छ बल।
ए जोसर
राजावास एफसीको खुट्टामा बल रहेको छ।
कहाँको गोला हो यस्तो फेरि?
बल अगाडि बढाउने क्रम जारी छ। बल अगाडि क्रममै जारी छ। अब यहाँ सुवर्ण अवसर हुन सक्छ राजावास एफसीको तर्फबाट। अझै पनि चान्स छ राजावास एफसीको लागि। यहाँ हाफ टाइमको।
छैन।
टिवाइसीले के गरेछ? हाले छैन हाल्नु त। भोलि 7 तपाईँ 8 बजी रेडी भएर बस्नु। मेरो नआउनु सक्छ जस्तो लाग्छ। म बिर्सम बस्नु। ठिक छ, ठिक छ भाइ।